त 15 गते फेरि अर्को मुठभेडको तयारी गरिरहेको हो कि भन्ने पनि देखिन्छ नि डाक्टर साहब, होइन?
होइन, त्यो त उनीहरूले गर्न पाउँछ, मुठभेड भन्दा पनि उनीहरूले आन्दोलन गर्न पाउँछन्, जुलुस लगाउन पाउँछन्, उनीहरूले 15 गते लु आउँ भनेर बोलाउनु पनि पाउँछन्। यस्तो पाराले प्रधानमन्त्री पद चल्दैन क्या, झुट बोलेर हुँदैन, दोधारे कुरा गरेर हुँदैन, दही चिरो कुरा गरेर हुँदैन। अब यसलाई जति शब्द भने पनि हुन्छ। दुर्गा प्रसाई निकाल्नलाई केपी ओली प्रधानमन्त्रीबाट हट्नुपर्छ, अनि मात्रै निक्लिन सम्भव छ क्या। राजतन्त्र कराउनुहुन्छ, राजतन्त्र आउँदैन भने तपाईँले भन्नुपर्छ ज्ञानेन्द्र आफै स्वयंले स्वीकार गरिसक्नु भएको छ कि राजतन्त्र मलाई चाहिएको होइन, म संवैधानिक राष्ट्र संस्थामा बस्न तयार छु भनेर भनिसक्नु भएको छ।
उहाँ
अनि तपाईँ केपी ओली पनि प्रचण्ड पनि राजतन्त्र राजतन्त्र उनीहरूको झोलेहरू पनि राजतन्त्र राजतन्त्र भनेर कराउँछन्।
के भइरहेछ यो गभर्नर प्रकरण?
होइन,
गभर्नर नियुक्ति नगरी त नीति तथा कार्यक्रमै पास नहोला भन्ने थियो, पास पनि भयो। अब के हुन्छ? तर योग्यता पुर्याउन त अब चुनाव लडेर चुनाव हार्नुपर्ने रहेछ अनि कतै न कतै ठाउँ दिने रहेछन् भन्ने अहिले बाहिर चर्चा छ नि।
योग्य होइन, त्यो चाहिँ होइन।
जस्तो डाक्टर पौडेल चितवनमा चुनाव लड्नु भएको रहेछ।
त्यस सुन्न, त्यसो तपाईँले यसो भने त्यसो भएको भए उहाँले त्यो छनौट समितिमा बस्नुहुन्थेन। आफूलाई चाहिने, उसलाई आफूलाई चाहिएको होइन, काङ्ग्रेसको आवश्यकता भयो उहाँलाई दिनुपर्ने भयो। दुधले धोका मान्छे सबै छैनन्। बिचरा जगमान गुरुङलाई बेकुफ बनाए, जगमान गुरुङको साथ हामी दिन्छौँ। हेर्नुहोस्, टुनामुना मलाई विश्वास छैन होइन, धर्मको विश्वास छ, टुनामुना लगाएर चाहिँ म के काम गर्ने मलाई छैन,
अब तिनकुने घटनामा थुनामा रहेका सम्पूर्ण राजसंस्थावादीहरूको कानुनी लडाइँ लड्ने चाहिँ राप्रपाले जिम्मेवारी लिएको छ। के हुन्छ यो जिम्मेवारी लिएर?
त्यो लिएको छैन। निर्णय गरेछ।
मतलब लिने भनेर लिङ्गदेनले निर्देशन दिइसकेका छ नि वकिलहरूलाई।
त्यहाँ के भनेछ, त्यहाँ उसले बोल्दाखेरि भाषण गर्दा दुर्गा प्रसाईको नामै लिएको छैनन्, जबकि त्यहाँको कमान्डर त को थियो? दुर्गा प्रसाई हो नि त। अनि दुर्गा प्रसाईको नामै लिएको छैन, अनि कसरी सम्पूर्णको भने?
भनेपछि जुन
त्यहाँभित्र हाम्रो राप्रपाको पछाडि चाहिँ लिने भने होला अथवा हो लगायत भने रविन्द्र मिश्रभन्दा पहिले नाम त उसको लिनु पर्थ्यो दुर्गा प्रसाईको।
रविन्द्र मिश्रहरू लगायतको भनेका छन्, भनेपछि दुर्गा प्रसाई अब एक्लै हुने, एक्लिने स्थिति आएको हो।
छैन नि जनता, हामी साथमा छौँ नि, तपाईँ साथमा हुनुहुन्छ, मिडिया साथमा छ, कानुन वकिल हाम्रो स्वागत नेपाल साथमा हुनुहुन्छ, एक्लिने कुरै हुँदैन त्यो त। उनले त अब मैले भनेको झापाको जुन क्षेत्र उठे पनि झापाको मात्रै होइन कि नेपालभरिको कुनै क्षेत्रमा जहाँ केपी ओली उठ्छन् त्यहाँ दुर्गा प्रसाई उठ्यो भने दुर्गा प्रसाई जित्छन्।
तर अहिले खासमा मान्छेको अहिले खासमा यो नेतृत्वप्रति सबै आक्रोशित छन्। ठ्याक्कै अहिले जनताले चाहेको कुरा के छ भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायत जुन माथिल्लो तहमा देखिएका नेतृत्वहरूले चाहिँ कम्तीमा राजनीतिबाट चाहिँ आराम गरेदेखि नयाँ पुस्ताले देश चलाएदेखि चाहिँ राजा पनि माग्नुपर्ने थिएन, राजापट्टि नि फर्किनु पर्ने थिएन, अलिकति केही हुन्थ्यो कि भन्ने अपेक्षा छ। तर मान्छे त्यतापट्टि चाहिँ किन त्यो आन्दोलन अथवा त्यतापट्टिको माहौल सिर्जना गर्न सक्दैन?
तपाईँले गरेको नि त, तपाईँले हेर्नुभयो भने चैत्र 15 गते गणतन्त्रको जुन आन्दोलन थियो त्यसमा पनि त केपी ओलीको र शेरबहादुर देउवाको विरोधै गरेको थियो त, अनि गरेको थियो नि त, भ्रष्टाचारको विरोधै गरेको थियो त। त्यसैले गणतन्त्रवादीहरू अथवा न्युट्रल नागरिकहरू जो आफूलाई राजावादी भन्दैनन्, जस्तै मैले के भन्छ भने राजा कसलाई बनाउनु, राजावादी हो होइन, राजा ज्ञानेन्द्र नै हुनुपर्छ, रिसाइसँग हुनुहुन्न उहाँ रिसाइ बक्सिन्छ भनेर राजा ज्ञानेन्द्रै भन्छन्। तर मैले मेरो राष्ट्र संस्था फर्किन सक्ने 101 कारणमा राजा हुन सक्ने विकल्पहरू भनेर तिनवटा विकल्प दिएको छु मैले त्यहाँ। हेर्नुहोस्, एउटा राजा ज्ञानेन्द्र आफै पनि हुन सक्छन्, दोस्रो हृदयेन्द्र हुन सक्छन्, तेस्रो त्यो वीरेन्द्रको नातिनीहरू छ नि, छोरीको छोरी, तिनीहरू पनि बन्न सक्छन्। किनभने जेन्डरको कुरा गरिन्छ, अब जेन्डर किन 63 सालको संविधानमा छोरी जेठी भयो भने छोरीलाई दिने भन्ने भनेको छ, अथवा त्यही हृदयेन्द्रभन्दा पनि उसको छोरी पूर्ण के छ नि, पूर्णिमा नाउँ के छ होइन, पूर्णिका हो, उहाँको पनि हुनसक्छ।
पूर्णिका
भनेपछि यो सबै हेरेर मैले विकल्प सबै दिएको छु क्या। अब त्यो विकल्पहरू राजा ज्ञानेन्द्रलाई मन परेन होला, ऊ त म एक्लै हुँ भन्ने होला, अथवा राजावादीहरू जो 24 क्यारेटको सुनको राजावादी हुँ भन्छन् तिनीहरूलाई राजा ज्ञानेन्द्र नै हुनुपर्छ भन्ने होला। मैले तर विकल्प खुला राख्नुपर्छ क्या, राजनीतिमा विकल्पहरू सबै किसिमको खुला राख्नुपर्छ। अब यहाँ के गर्छ भने केपी ओलीले भन्यो राजतन्त्रको विरोधमा तपाईँहरू उत्रिनुहोस्, राजतन्त्र कुनै पनि हालतमा आउँदैन। राजतन्त्र त आउँदैन भने म पनि भन्दैछु, केपी ओलीले भन्नै पर्दैन, म पनि भन्दैछु, किनभनेदेखि हामी त्यो खोजेको राजतन्त्र त्यो होइन क्या, तपाईँहरू त्यो हाउगुजीमा हुनुहुन्छ। राजतन्त्र भन्ने शब्द प्रयोग गर्नुहुन्छ नि, संवैधानिक राज संस्था खोजिरहेको छ राजाले, तपाईँ चाहिँ राजतन्त्र राजतन्त्र कराउनुहुन्छ, राजतन्त्र आउँदैन भने तपाईँले भन्नुपर्छ ज्ञानेन्द्र आफै स्वयंले स्वीकार गरिसक्नु भएको छ कि राजतन्त्र मलाई चाहिएको होइन, म संवैधानिक राज संस्थामा बस्न तयार छु भनेर भनिसक्नु भएको छ। अनि तपाईँ केपी ओली पनि प्रचण्ड पनि राजतन्त्र राजतन्त्र उनीहरूको झोलेहरू पनि राजतन्त्र राजतन्त्र भनेर कराउँछन्।
उहाँ प्रचण्ड भन्दैछन् राजावादीको आन्दोलनलाई निस्तेज पार्ने गरी लड्नुहोस्, जेसुकै होस् भनिरहेछन्।
अब निषेध पार्ने भनेर श्रीकृष्णको भनाइअनुसार भनेको हो कि उहाँले गान्धीको भनाइअनुसार भनेको, त्यो दुईवटा फरक छ। गान्धीले भनेको तरिकाले हो भने ठिक छ, तर श्रीकृष्णले त युद्ध पनि हतियार पनि चला भनेको छन् के,
तर त्यो गान्धीवाला जस्तो त छैन उनको आशय अभिव्यक्ति हेर्दा
त्यही त पहिले छैन। त्यही त तपाईँको त्यो अभिव्यक्ति गान्धीको धारबाट भन्नुभएको पनि तपाईँलाई बधाई छ, त्यो गर्न पाइन्छ। तर खबरदार, वाइसिएल बिउताउनु भएको छ, वाइसिएलले के गरेछ इतिहास छ पहिलेको। त्यसैले तपाईँको त्यो भनाइ गान्धीको जस्तो गर्नु भनेर भन्नु पऱ्यो, इँटको जवाफ पत्थर चाहिँ भनेर नभन्नुहोस्, 64 सालको जस्तो गरौँ भनेर नभन्नुहोस्। त्यो भन्नुभएको छ कतै कतै 64, त्यो नभन्नुहोस्। तपाईँको घरमा बुद्ध राख्नुभएको छ, हामी बुद्धको देशको बुद्धको स्टाइलले जाउँ भन्नु पऱ्यो। त्यसरी भन्नु बोल्दाखेरि त्यो एक वाक्य राख्नुहोस् क्या, गान्धी भनेर तपाईँ राष्ट्रियतामा लोभ हुँदैन, मन पर्दैन भनेदेखि बुद्धको नाउँ त लिन सक्नुहुन्छ, बुद्धको नाउँ लिनुहोस्।
त 15 गते फेरि अर्को मुठभेडको तयारी गरिरहेको हो कि भन्ने पनि देखिन्छ नि डाक्टर साहब, होइन?
होइन, त्यो त उनीहरूले गर्न पाउँछ, मुठभेड भन्दा पनि उनीहरूले आन्दोलन गर्न पाउँछन्, जुलुस लगाउन पाउँछन्, उनीहरूले 15 गते लु आउँ भनेर बोलाउनु पनि पाउँछन् होइन। काठमाडौँमै चारतिर नाका 15 गतेलाई बन्द पनि गर्न सक्छ सरकारले, 14 गते 2-3 दिन अगाडि बन्द गरिदिन सक्छ। म त के देख्छु भने 15 गते आउँछ अनि फेरि 16 गते आउँछ।
अनि त्यो त गते त आउँछ, तर निरन्तर आन्दोलन आउँछ कि आउँदैन?
हो, त्यो न त्यही दिन पनि केही हुँदैन भने क्या मैले, त्यही दिन पनि केही हुँदैन।
अनि किन यत्रो तयारी गरिरहेछ नि त?
अनि त अस्ति पनि गरेको थियो तिनीहरूले, कति कति अस्ति के अरे निषेधित क्षेत्र तोड्छु भने मान्छेले के गरे त?
गाडी लगेर तोडे
होइन, यो राप्रपाले गरेको
अनि सिंहदरबारभित्रै गरे त आन्दोलन, त्यो निषेधित क्षेत्र होइन।
त्यही त। अनि त्यसलाई त भएन नि त, त्यो त लाजा मर्नु भयो नि त। तपाईँ हाम्रो के हुन्छ भने एक भार भान्त हाम्रो त्यो सिरामा पोकडियागढ भन्ने छ क्या, अनि यो हुन्छ नि मुसा भएको, मुसाहरू हट्यो भने म एक भार भान्डा चढाउँछु भन्थेँ, एक भार भान्डा त टन्ने हुन्छ नि त भनेर सोचेँ मैले होइन। अनि कसैले त्यो अनि भान्डा चढाउनु गएको, दुईवटा भान्डालाई दुईतिर भारमा चाहिँ एउटा उसमा डन्ठामा घोचिदिँदो रहेछ नि, त्यही बोकेर जाँदो रहेछ, दुईवटा भान्डा यता एउटा भान्डा त्यही बोकेर गएर त्यो हालेको, यो के गरेको भन्दाखेरि त्यो एक भार भान्डा हो नि भनेको, त्यो एउटा प्रतीकको लागि त्यो आन्दोलन भइरहेछ क्या। त्यो एक भार भान्डा भनेको दुईवटा भान्डाले पुऱ्याएको जस्तै, कोरम पुऱ्याएको जस्तै यिनीहरू पनि दुईजना चाहिँ त्यहाँ सिंहदरबारभित्र जुलुस लगाएर निषेधित क्षेत्र तोड्यो भनेको त्यो भान्डाको भार त उस्तै उस्तै हो। अब यस्तो आन्दोलनले पनि हामी त आफै टाउको फुटेर जुलुसमा गएर पुलिसलाई ढुङ्गा हानेर, पुलिसको ढुङ्गा यहाँ खाएर, अश्रु ग्यास चाहिँ पक्रेर फ्यालेर, अश्रु ग्यासको बेलामा चिसो रुमाललाई भिजाएर आँखामा लगाएर भुक्त भोगी भएर आएको छौँ क्या हामीहरू यहाँनिर हेर्नुहोस् है। त्यसै हामीले आन्दोलन नगरेको होइन नि त। अनि यिनीहरूको आन्दोलन हामी हेर्दैनौँ र हेर्छौँ त। त मैले के ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गरेर सिकाइसकेँ हर्क साम्पाङले। हर्क साम्पाङको फलोवर बन्नुहोस् न बरु भन्छु म त।
अब हिजो संसदबाटै केपी ओलीले भने अब हामीलाई भगाउने होइन, बरु तपाईँहरू चाहिँ अलि युवा हुनुहुन्छ, तपाईँहरू चाहिँ भाग्नेपट्टि लाग्ने होला, हामी त बुढा भयौँ, त्यस्तो खाले उदण्ड उच्छृङ्खलतातिर नलाग्नुहोस् भनेर राजेन्द्र लिङ्गदेनलाई संसदबाटै बोल्दै थिए।
होइन, राजेन्द्रलाई भनेको कि साईलाई भनेको त त्यो फेरि राजेन्द्र साई होइन, ज्ञानेन्द्र साईलाई भनेको होला।
होइन, राजेन्द्र लिङ्गदेनले भनेको थिए तपाईँ नेताहरूलाई भाग्ने स्थिति आउनु छ भनेको थिए, त्यसैको काउन्टर जवाफ हो कि
होइन, त्यो त बुढापाका त कहाँ भाग्नु भनेको, तपाईँ को भाग्छ, संविधानले तपाईँहरूलाई पनि भगाउँछ भन्ने त घुमाएर बोलेका छन् होइन। त्यो बोल्ने अधिकार त उसले थेडिदिएछ, उसले औँलो ठडायो भने केपी ओलीले औँलो ठडाउन पाइँदैन भन्ने हुँदैन फेरि म त चाहिँ, किन त्यसको जवाफ दिनुभएको छ नि त। पहिले नै केपी ओलीले त्यो बोलेको भए, राजनीतिले केही पनि नबोलेको बोलेको भए उहाँले गलत गर्नुभयो भन्थेँ म। तर राजन लिङ्गदेनले तोकेरै भनेपछि त्यसको जवाफ त दिनुपर्छ नि, हातमा दही जमाएर बस्ने कुरा आउँदैन है। त्यसको जवाफ दिनुभएको, त्यसैले कुनै के अरे मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा राजनीतिले पनि बुझ्नु पर्यो। भगाउँछौँ। अनि त्यो त्यही हो राप्रपाको सिद्धान्त, मान्छे लखेट्छु भनेर। त्यो उहाँ विद्यार्थी लखेटेको त्यहाँ बङ्गलादेशमा, कुनै राजनीतिक पार्टीले लखेटेको होइन, विचार गर्नुहोस् है।
केपी ओलीले नि भने बङ्गलादेशमा नि आन्दोलन भयो, श्रीलङ्कामा नि आन्दोलन भयो, त्यहाँ पनि पहिले राजा नै थिए, तर राजा फर्काउँ होइन, व्यवस्थाभित्र बरु आन्दोलन गर्नुहोस्, कुराकानी मतलब छलफल गर्नुहोस्, आलोचना गर्नुहोस्, तर उदण्डतातिर नलाग्नुहोस्।
होइन, तर अब यसो क्या छलफल के गर्नु? केपी ओली संविधान संशोधन गर्न भनेर 7 बुँदे सहमति गरेर सरकार बनाए, 87 सालमा गएर संविधान संशोधन हुन्छ भनेर बोले होइनन् कि त मैले सरी मेरो त मिस्टेक भयो भने, जस्तै भाटभटेनीको साउजीले भन्यो नि त, कति करोड मेरो भयो भने होइन करोड होइन त्यो लाख मात्रै हो भनेपछि सच्यायो नि त, महानता त देखायो नि। त्यस्तै केपी ओलीले 87 सालमा संशोधन हुन्छ भनेर बोलिदिएको कुरा मैले मिस्टेक गरेको छु, त्यो 87 सालमा होइन, म यो 82 सालमै गर्छु भनेर, किन यसपालि नीति तथा कार्यक्रममा ल्याए पास पनि भयो। यसपालिको नीति तथा कार्यक्रममा संविधान संशोधन कुरा राखेका छन् भने उसले त्यो 87 साल भनेको कुरा त चुट्किला मात्रै भनेको रहेछ नि त।
अब चुटकिला बाजेको बारेमा अनि उसले बोलेको भरोसा भयो त हेर्नुहोस्, त्यतिखेर 27 साल भने अहिले 82 सालकै नीति तथा कार्यक्रममा ल्याए अनि भरोसा भयो त कि अस्ति भारतको चौथा बाला आएर थर्काएर गयो त त्यसो अनिखेर राखेको हुन् कि त म थाहा छैन त्यो चाहिँ है, फेरि त्यो चाहिँ उहाँलाई सोध्नुहोस्। तर तपाईँको बोलीको भरोसा भएन। 87 साल भनेपछि म त त्यही होला भन्ने भयो, मलाई पनि मक्क परेर बसेँ। तर तपाईँले त 82 सालमै नीति तथा कार्यक्रममा ल्याउनु भयो, के हो के विवाह भन्न पाइयो नि त प्रश्न त। तपाईँकै भनाइ त एकैछिनमा चेन्ज भयो नि त, 3-4 महिनाभित्रै चेन्ज भयो। यस्तो पाराले प्रधानमन्त्री पद चल्दैन क्या, झुट बोलेर हुँदैन, दोधारे कुरा गरेर हुँदैन, दही चिरो कुरा गरेर हुँदैन। अब यसलाई जति शब्द भने पनि हुन्छ, दुईवटा नाउँमा खुट्टा हालेर पनि हुँदैन भन्नु त पाइयो। तर फेरि म के भन्छु, केपी बाले भनेको ठिक हो, बुढापाका हामी हो, हामी त कहाँ भाग्ने, तपाईँहरू भाग्नुपर्छ युवा भन्नुभयो नि। म के भन्दैछु, बुढापाकालाई अब जति सके त्यति गरेँ, जो उनीहरूकोसँग नलेज छ, जो खुबी छ त्यो अनुसार उनीहरूले गरे। कसैलाई भ्रष्टाचार गर्ने खुबी भयो होला त्यो अनुसार गरे, कसैलाई सेवा गर्ने खुबी भयो होला त्यो भयो। अब त्यो खुबी अनुसार गरिसकेपछि कि त कानुन अनुसार कारवाही गर्नु पऱ्यो होइन। अनि सडकमा कराएर त केही हुने छैन। यहाँनिर तपाईँले मुद्दा हाल्न जानुहोस् न, जसरी मान्छेले मुद्दा हालिरहेछ नि धेरै ठाउँमा, राप्रपाले अभियान चलाएर खोज्दै ल्याउँदै फाइल खोज्दै ल्याउँदै मुद्दा हाल्दै गर्नु पऱ्यो नि। एकपल्ट उसले गरेको थियो त, के अरे एकजना एसपी थियो नि रमेश खरेल,
रमेश खरेल।
कुलमानकै विरुद्धमा मुद्दा हाल्यो नि त अख्तियारमा गएर हाल्यो नि त, कुलमानकै विरुद्धमा अख्तियारमा गएर मुद्दा हालेको डाटैहरू सहित हालेका थिए। हेर्नुहोस्, उनले त्यहाँ एउटा कुरा खुस्काएका थिए, एउटा टिम छ हाम्रो 50-60 जना 100 जना त्यसमा छौँ, तिनीहरू यस्तै यस्तो खोजेर हाल्छु भने त एउटा हाल्यो, त्यहाँबाट फेरि सेलायो, किन उनकै 20 लाख रुपियाँ श्रीमतीको नामबाट खाएको कुरा उठ्यो। अन्त यो त गर्नु नहुने रहेछ नि, किन आफू आफ्नो जीवनभर घुस खायो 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 अनि आफू रिटायर भएपछि फल्नाले घुस खायो भने खराब हो नि त, अनि त्यो त खराब हो नि त। मैले के भने भनेदेखि एक दिन त्यस्तै भएको थियो, रमेश खरेलको बारेमा कुरा उठ्यो क्या, झुम्का जेलबाट 12 जना कतिजना भागे है जेलको सिन खनेर, अनि त्यसको निरीक्षण गर्न यिनी गयो है, अब सबै मिडियामा लेखेको छ मैले, उनले निरीक्षण गरे यहाँ उहाँ भने पुरा ठुलो लेखेँ। अनि एउटा कार्यपत्रमा एउटा वकिल साहबले पछि पछि उहाँ न्यायाधीश हुनुभएको छ है, फेरि त्यो वकिल साहब अहिले न्यायाधीश हुनुभएको छ एमालेको पक्षबाट। उहाँ वकिल साहब नै हुँदाखेरि उहाँले विराटमा कार्यपत्र प्रस्तुत गरेको प्रहरी भनेको रमेश खरेल जस्तो हुनुपर्छ लेख्नुभयो के, नेपाल प्रहरी जस्तो पो हुनुपर्छ, नेपाल प्रहरी संस्था पो राम्रो हो त, एउटा व्यक्ति रमेश खरेल राम्रो होइन के। मैले भने एउटा वकिल जस्तो मान्छेले संस्थालाई राम्रो भन्नुपर्ने छ, रमेश खरेललाई राम्रो भन्नुभयो। मैले के भने त्यहाँ डिएसपी साहबहरू पनि हुन्थ्यो, फेरि प्रहरीहरू पनि प्रमुखहरू पनि थिए। अनि मैले के भने ल वकिल साहबलाई मेरो एउटा कुरा के भयो भनेदेखि तपाईँ रमेश खरेल त्यहाँ अस्ति आउनुभएको थियो झुम्कामा, रिसर्च गरेर जानुभयो, त्यो झुम्का जेलमा विभिन्न जेलबाट भद्रपुरबाट काठमाडौँबाट कहाँ कहाँबाट सरुवा गरेर ल्याएका मान्छेहरू त्यहाँबाट भागेको छ नि त, त्यो सरुवा गर्नलाई कुन कुन नेताले सिफारिस गरे त त्यहाँ ल्याउनु पऱ्यो भनेर? नेपालको जम्मा दुईवटा नेताले सिफारिस गरेका छन्, मैले त्यो पनि भन्थेँ, दुईवटा नेताले सिफारिस गरेका छन्, फल्ना फल्ना नेताले सिफारिस गरेर यिनीहरू आएको रहेछन्, त्यस्तो नेतालाई कारवाही गर्नु पऱ्यो भनेर तपाईँ त्यो नेताको नाउँ मात्रै भनिदिनु भयो भने कारवाही भयो पनि नभने, तपाईँ सार्वजनिक रूपमा नाउँ मात्रै भनिदिनु भयो भने हिम्मत गर्नुभयो भने अनि बल्ल रमेश खरेल भनेको रमेश खरेल हुन्छन्, नाउँ चाहिँ नभन्ने। अनि केटाकेटी गरिब गुरुबाको चाहिँ 1000-2000को पोका छिनेर ठुलो अनि पत्रकारलाई न्युज लेख्न लाएर अनि ठुलो मैले चाहिँ दबङ्ग बने भनेर गरेर हुन्छ भने मैले दिएँ त्यहाँनिर। हेर्नुहोस् है, त्यही एउटा ड्रेस साहब हुन्छ, ड्रेसमै लगाएर खाना खाने गरेर सरले ठिक भन्नुभयो, नेपाल प्रहरीलाई पो भन्नुपर्ने हो त एउटा। त्यसले गर्दा भनेपछि अब त्यो भने आखिरीमा पछि आएर त 20 लाखको पनि कुरा थाहा पाएपछि त म झन् त्यो त पहिले थाहा पाएको थिएन, उता त आफै टिभीमा भने फेरि। अब यस्ता मान्छेहरूलाई हामीले देवत्वकरण गर्ने काम चाहिँ छोडौँ, सही कुराको विश्लेषण गरौँ। दुधले धोका मान्छे सबै छैनन् है, तपाईँले विचार गर्नु सबै छैनन्। त्यसो भएपछि हामीले के गर्नु पर्यो भने बिचरा जगमान गुरुङलाई बेकुफ बनाए, जगमान गुरुङको साथ हामी दिन्छौँ हेर्नुहोस्। तर म टुनामुनामा चाहिँ म लाग्दिनँ, फेरि टुनामुनामा मलाई विश्वास छैन होइन, धर्मको विश्वास छ, टुनामुना लगाएर चाहिँ म के काम गर्ने मलाई छैन। अब तपाईँ टुनामुनामा लाग्नुहुन्छ भने टुना हेरौँ, तपाईँको सधैँ हुन्छ। र तपाईँ चाहिँ एमालेको कोटाबाट के अरे उसको चाहिँ प्रज्ञा प्रतिष्ठानको उपकुलपति भएर एउटा घटना छ हेर्नुहोस्, उहाँलाई बताएको थिएँ तपाईँलाई। उहाँ उपकुलपति हुँदाखेरि धर्मको बारेमा धर्म भनेर किताब यति मोटो शास्त्रदत्त पन्त सरले लेख्नु भएको थियो है। त्यो किताब प्रज्ञा प्रतिष्ठान आहा कस्तो राम्रो छापिदिन्छु भनेर लिएर गए। त्यहाँभित्र धर्ममा धर्म भनेको निरपेक्षता कहिले पनि हुँदैन भनेर एउटा अध्याय थियो शीर्षकमा। अनि केपी ओलीलाई लगाएर देखाउन जानुभएछ, केपी ओलीले यो चाहिँ हटाएपछि त छाप्नु भनेको, यो शीर्षक हटाउनु भनेको छन्। अनि उसले यो शीर्षक हटाएर छापौँ भने शास्त्रदत्त पन्त र शास्त्रदत्त नौ, यो मेरो इच्छिकको कुरा आउँछ। धर्ममा धर्म कहिले पनि निरपेक्ष हुँदैन भन्ने कुरा म त्यसमा विश्वास छु। त्यसैले त्यो हडारमा छाप्न दिन्न भनेर किताब फिर्ता पाण्डुलिपि फिर्ता लिएर जानुभयो। उहाँको घरमा छ अहिले त्यो, म शाश्वत पन्त सरको घरमा गएर हेरेको छु। भने प्रज्ञा प्रतिष्ठानका उपकुलपतिहरू कस्ता हुन्छन् भन्ने कुरा, त्यो उपकुलपति पनि कसको उसमा चल्छन् भन्ने कुरा त क्लियर भयो नि। तपाईँलाई इक्जाम्पल सहित दिएँ क्या मलाई सरले त पढ कोही छापिदिने मान्छे छ भने म अहिले पनि आह्वान गर्छु, त्यो किताबमा धर्म भनेको सापेक्ष मात्रै हो, निरपेक्ष कहिले हुँदैन भन्ने कुरा लेखेर धर्मको बारेमा यति मोटो 300-400 पेजको किताब छ। त्यो किताब छापिदिने कोही हुनुहुन्छ भने दाता शाश्वत पन्त सरसँग सम्पर्क त्यो किताब, तर उहाँले लेखेको कुरामा तलमाथि सम्पादन गर्न पाइँदैन। तर त्यो त गर्न सकेनन् बिचरा नि। अब मैले भने त्यतिखेर म त उनी प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुँदै मैले नेपालमा राष्ट्र संस्था फर्किन सक्ने 100 कारण किताब लगेर उहाँको हातैमा दिएको, टेबल उहाँको कुर्सीमा लगेर दिएको मैले। धन्यवाद पनि भन्नुभयो, पढ्नु कि पढ्नु थाहा छैन होइन। तर म फेरि कस्तो छु भनेदेखि हाम्रो आफ्नो लाइन हो, हामीले बोलिदिने हो, सत्य कुरा के हो त भनिदिने हो, तर कसैको पछि लागेर हिँड्नु हुँदैन। हाम्रो इथिक्स के छ भनेदेखि कुनै पनि पार्टीको सदस्य बन्न मिल्दैन, मिल्छ त मिल्दैन नि त। अब कुनै अनि त्यसो भएपछि हामीले राजा आउनु ठिक हो, तपाईँले भनेपछि राजा आउनु ठिक हो, तर राजा कुन मोडलमा ल्याउने भन्ने कुराको बहस पहिले क्लियर गर्नुहोस् है। राजा कुन मोडलमा ल्याउने कुराको बहस क्लियर गर्नुहोस्। तपाईँको मनमा एक किसिमको राजा छ, हेर्नुहोस् है, राजा ज्ञानेन्द्रको मनमा एक किसिमको राजा होला, हृदयेन्द्रको मनमा एउटा किसिमको राजा होला,
आम जनचाहना चाहना अर्कै होला।
अर्कै होला, अथवा तपाईँ जगमान गुरुङको चाहना के हो, तर राजेन्द्र लिङ्गदेनको र कमल थापाको चाहना के हो, यो त क्लियर छैन नि। तपाईँहरू यो मोडलको भनेर एउटा बहस गराउनुहोस् न। हामीले एउटा बहस गराउन खोजेको थियौँ, हामीले एउटा कार्य, हाम्रो एकजना वकिल साहबले, वरिष्ठ वकिल साहबले कार्यपत्र लेखेर लु यसमा बहस गरौँ भन्दाखेरि दरबारको मान्छे तयार भएन। कस्तो मोडलको चाहियो भनेर हामीले सुझाव गरौँ भनेर तयार गरेको थियौँ। त्यसमा बहस चलाउनु त भनेको उनीहरू तयार भएनन्। उनीहरू त के भने यसो कसैले भात पस्केर ल्याएर थालामा दियो भने खाने मात्रै हो तिनीहरू, आफू चाहिँ गर्नेवाला छैनन्। यस्तो अवस्थामा भारतले गर्दैला कि अमेरिकाले गर्दैला कि, त्यो बेलामा मैले भारतलाई सहयोग गरेको थिएँ, त्यो बेलामा मैले अमेरिकालाई सहयोग गरेको थिएँ भने मान्छे अहिले के भन्छ त, मेरो हजुरबाउले घिउ खायो भनेर हात मेरो सुङसुङ भनेर हुन्छ, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे भनेर अनि अहिलेसम्म मैले मेरो हो यो भनेर दाबी गरेर हुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि विषय नगर्ने पनि सहयोग गरेको थिएँ, त्यहाँ अभिमान बस्नेतहरूले पनि सहयोग गरेको थिए, 6 थर घरले सहयोग गरेको थियो। अब त्यो 6 थर घरको कुरा सुन्नु परेन भन्ने कुरा मेरो हो, त्यो कुरा जायज हो कि होइन भन्ने कुरा आम पब्लिकले छुट्याउँछन्।
यतिखेर अलि अगाडिदेखि नै चर्चामा भएको विषय गभर्नर, एकजना भट्ट थर्कालाई बनाउने भनियो, फेरि अर्को थर्कालाई बनाउने भनियो, लगभग गभर्नर बनाउने बन्ने आश्वासनमा चारजनाले राजीनामा दिए, तर अब कसैको राजीनामा स्वीकृत भयो, कसैको भएको छैन। अहिले यतिखेर डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने भनेर चर्चा आइरहेछ।
प्रोफेसर डाक्टर भन्नुहोस्, फेरि डाक्टर मात्र नभन्नुहोस्।
प्रोफेसर डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने चर्चा भइरहेको बेला फेरि कानुन त अयोग्य, मौद्रिक नीतिका जानकार पनि होइनन् भन्ने भइरहेछ। के भइरहेछ यो गभर्नर प्रकरण? गभर्नर नियुक्ति नगरी त नीति तथा कार्यक्रमै पास नहोला भन्ने थियो, पास पनि भयो। अब के हुन्छ?
होइन, तपाईँले बजेट पास गर्ने बाँकी छ। नीति तथा कार्यक्रम भनेको त्यो सांसदको गभर्नर त्यहाँ साइन चाहिँदैन, जसको साइनै चाहिँदैन त्यसको पास हुँदैन भन्ने कुरा होइन। ए होइन त, त्यो त बजेटको कुरा गरेँ तपाईँलाई, जेठ 15 गते बजेट हुन्छ नि त। तपाईँले गभर्नर भन्छ, गभर्नर काङ्ग्रेसलाई दिने भन्ने कुरा सहमति छ। अब त्यो भट्टजीको त राजीनामा केपी ओलीले राजीनामा स्वीकृति गर्ने कुरा त होइन, त्यहाँ त गभर्नरले गर्नु पऱ्यो। ती एकजना निमित्त गभर्नर जो छिन् कायम मुकाम गभर्नर, उसले गर्न मानेनन् होइन। उहाँले नमानेपछि के हो भनेदेखि अब विकल्प दिनु काङ्ग्रेससँग एउटा मान्छे मात्र छ त, काङ्ग्रेससँग त्यस्तो विज्ञ धेरै छ नि त। त्यहाँ तपाईँलाई बताइदिन्छु, त्यहाँ डाक्टर सञ्जय मिश्र भन्ने मेरो आफ्नै भाइ हो फेरि, अब रिटायर हुने बेला पनि भइसक्यो है त्यो, के अरे त्यो पनि त्यहाँनिरको ठुलो के अरे माथिल्लो त उसो पदमा उसो पनि गभर्नर हुनको लागि चाहिने सबै योग्यताहरू पुरा छ, त्यही काम गर्छन् होइन। तर त्यो पनि टिमले जे भन्छ त्यो गर्छन् उनीहरू, डेमोक्रेट। हाम्रो यसो तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि दाबी गर्ने मध्येमा उसले दाबी गरेर त मैले अहिले देखेको छैन, तर हामी चाहिँ के भन्छौँ भने उसको पनि योग्यता पुग्छ। तर जसरी तर पौडेल सरको पनि योग्यता पुग्छ, मान्छेले भनिदिने मात्रै मौद्रिक नीति थाहा छैन भनेर। अनि त्यो योभन्दा अगाडिको त्यो खतिवडाजी र उसकोमा तुलना गर्नुहोस् न, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष खतिवडा पनि भएको, उहाँ पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर सफल रूपमा चलाएको होइन। त्यस पछाडि तपाईँले अब त्यो उहाँको PhD हेर्नुहोस् होइन, उहाँको जुन पढाइको अनुभव हेर्नुहोस्, पढाएको कुराहरू हेर्नुहोस्, यी सबै कुरा उहाँको रिसर्च आर्टिकलहरू हेर्नुहोस् होइन, यी सबै कुरा हेर्दा उनको योग्यता पुगेन भन्ने गलत हो।
तर योग्यता पुर्याउन त अब चुनाव लडेर चुनाव हार्नुपर्ने रहेछ अनि कतै न कतै ठाउँ दिने रहेछन् भन्ने अहिले बाहिर चर्चा छ नि।
योग्य होइन, त्यो चाहिँ होइन।
जस्तो डाक्टर पौडेल चितवनमा चुनाव लड्नु भएको रहेछ।
त्यस सुन्न, त्यसो तपाईँले यसो भने त्यसो भएको भए उहाँले त्यो छनौट समितिमा बस्नै बस्नुहुन्थेन। आफूलाई चाहिने, उसलाई आफूलाई चाहिएको होइन, काङ्ग्रेसको आवश्यकता भयो उहाँलाई दिनुपर्ने भयो। तपाईँले उहाँले आफूलाई खोजेको माग्यो भने तपाईँ विचार गर्नु फेरि उहाँलाई त्यसरी उहाँलाई धेरै बदनाम गर्नु हुँदैन, किन उहाँले आफूलाई चाहिँ उहाँ राजनीति गर्ने इच्छामा हुन्थ्यो, तर उहाँलाई आफूलाई चाहिएको, तर कङ्ग्रेस पार्टीले अथवा सरकारले तपाईँ त्यो कमिटीबाट राजीनामा दिनुहोस्, तपाईँलाई हामी गभर्नर बनाउँछु भनिसकेपछि राज्यले मागेको ठाउँमा गइदिनुपर्छ नि त, र जहाँ कथाले माग्यो त्यहाँ त पुगिदिनुपर्छ। राज्यले अनुरोध गर्यो, राज्यले अनुरोध गरिसकेपछि हिजो अस्ति चुनावमा त पार्टीले मात्रै पठाएको, तर यहाँ राज्यका मन्त्रीहरूले तपाईँलाई राज्यको मन्त्रीहरूले तपाईँ त्यहाँबाट राजीनामा दिनुहोस् भने राजीनामा दिनु मतलब के हो भने तपाईँ यहाँ अब आउनुहोस् भने हो नि त। त्यसो भएपछि अब त्यसलाई तपाईँले फेरि लोभ लागेर गएको भन्नै मिल्दैन। हेर्नुहोस् है, त्यसमा यो चाहिँ खराब कुरा हो क्या। उनी त्यसो लोभ लाग्ने मान्छे पनि होइनन्। हेर्नुहोस् है, तपाईँ कहिले उनको नाउँमा भ्रष्टाचारको के सुन्नुभएको छ? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको मान्छे हो नि त, तर कहिले सुन्नुभयो त? लो प्रोफाइलमा बसेर राम्रो काम गर्ने एकाडेमिक मान्छे हुन्। अहिले पनि प्रोफेसरको रूपमा काम गरिरहेछन्। अमेरिकाको राष्ट्रपतिहरू के हुन्छ, रिटायर हुँदै गएर पढाउन थाल्छन् नि, त्यस्तै उहाँले पनि योजना आयोगको उपाध्यक्ष अब के प्रोफेसर भनेर बस्न सक्थ्यो नि त, तर उसले काम त गरिरहेछ नि। तपाईँ यो हेर्दा सबै के भने उहाँ पौडेलजी योग्य मान्छे हुनुहुन्छ। उहाँको तर्कहरू दुईपल्ट मैले एक दुईवटा सेमिनारहरू उहाँको सुनेको छु है, एक दुईवटा इन्टरभ्यूहरूमा हेरेको छु। त्यस्तो बौद्धिक मान्छेलाई हामीले खुट्टा तान्न थाल्यौँ भने नेपालीहरूले के भारतीय दलाल ल्याउनु खोजेको, कठपुतली मान्छे ल्याउनु खोजेको? कठपुतली र भारतीय दलाल नल्याउने हो भने उहाँ एकदम बेस्ट मान्छे हो। हेर्नुहोस् है, अब यसमा मैले के भन्नु, किन हुन त के थियो भने राष्ट्र ब्याङ्कभित्रकै कर्मचारीको भएको भए राम्रो हुन्थ्यो मेरो भनाइ, किन अनुभव छ। तर राष्ट्र ब्याङ्कको कर्मचारी आपसमा लुछाचुटी गर्न थाले, मलाई कि तँलाई भन्न थाले, उनीहरू सहमति गरेर एउटा सबै बैठकमा ल हामी यसलाई गरौँ भने भए त हाम्रो भित्रबाट आओस् भन्ने हुन्थ्यो नि त। त्यसको प्रणालीको विकास गराउन राष्ट्र ब्याङ्ककै कर्मचारीहरू चाहिँ सक्षम भएन, एकअर्काको खुट्टा तान्ने खोजे अर्कोले उम्काइदिने भयो होइन। राष्ट्र ब्याङ्कको दृष्टिकोणले, त्यहाँ कर्मचारीहरूको अधिकारको दृष्टिकोणले चाहिँ यो गलत हो। त त्यहाँ कर्मचारीहरू बिचमा पनि आपसमा मिलेर तपाईँ हामी एकअर्कामा सहयोगी भयौँ, राजीनामा स्वीकृत गर्ने कुरा पनि गरिदिउँ, तपाईँ जसको कोटा पर्छ उसलाई हामी चाहिँ सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्दाखेरि त्यहाँ मानेनन्। नमान्नु चाहिँ के भने अहिलेको कायम मुकाम गभर्नरको पनि गल्ती हो।
अहिले यतिखेर रवि लामिछाने बुटवलमा कारागारमा छन्। अहिले बुटवलमा प्रहरीमा दिएका उजुरीकर्ताहरूले एक दुईजनाले उजुरी फिर्ता लिन थालेका छन्। किन फिर्ता लिँदैछन्?
अब त्यो त दबाब दियो होला, तर खट्यो होला नि मान्छेहरू यस्तो उस्तो भनेर, आखिर उजुरी हाले पैसा आउने भने म निक्ल्यो भने तपाईँको पैसा ग्यारेन्टी भनेर गफसप गऱ्यो होला उनीहरूले, फकाउने काम गऱ्यो नि मान्छेहरूले। उजुरी त फिर्ता कति कति उजुरी फिर्ता हुन्छ, कति उजुरी फिर्ता हुन्छ, मान्छेले कति मुद्दा हालेछ कति गरेर, तर एउटाले मात्रै सबैले फिर्ताले मात्रै मुद्दा क्यान्सल हुन्छ है। तपाईँ विचार गर्नु, एउटा दुइटाले चाहिँ आफू पीडा भयो हुन्छ नि त। कहिलेकाहीँ त्यही तैँले मुद्दा हालिस् भने गाली गर्छन् होला, फेसबुकमा गाली गरे होला, अनि त्यो सहनुभन्दा बरु फिर्ता लिइदियो, ज्यान बचे लाख उपाय भन्ने हुन्छ नि। सोसियल मिडियाबाट उनीहरूलाई चाहिँ तथा अनाम गऱ्यो होला नि क्या, त्यो साइबर हुन्छ नि, त्यो आतङ्क गर्नेहरू, तिनीहरूको साइबर सेना भन्छन् नि, राष्ट्रिय स्वतन्त्र पार्टीको साइबर सेनाले उनीहरूलाई तथा अनाम गऱ्यो होला नि बिचराहरू, त्यही भएर उनीहरू चाहिँ हैट योभन्दा बरु
तर रविजीमाथि अन्याय भएछ, हामीले गरेर नि होइन, तर त्यही भएर नि फिर्ता गऱ्यौँ भन्ने पनि कुरा गरिरहेछन्।
त्यही त भने त फिर्ता गर्ने मान्छे माइती घरमा जुलुस लगाएको छ नि अस्ति, त्यो जुलुस लगाउने मान्छे कसैले रविलाई छोड रिहा गर भने
अब आज त मिटर ब्याज पीडितहरूले रवि लामिछानेलाई भेटेर अन्याय भयो भनेर कहाँ जाने, हाम्रा लागि सिंहदरबारको ढोका बन्द छ, सरकारले हामीलाई चिन्न छोडिसक्यो भनेर रवि भाटौ कारागारभित्र गुनासो गर्न किन पुग्नु परेको?
होइन, रविले कुरा खुस्काइदिएर जीबी यहाँ छ भनेर भनिदिन्छन् कि भनेर हो क्या, मरिकाटै भन्दैन त उनीहरू। दुईपल्ट गृहमन्त्री भएको थाहा हुन्छ क्या यहाँ छन् भनेर, तर त्यो पनि भन्दै भनेर किन भन्दैन थाहा छैन है। रविसँग त्यो कुरा भावुक बनाएर रविलाई त्यो जीबी चाहिँ कहाँ छ भनिदिनु भन्ने हुन्छ क्या। भन्नेदेखि जस्तो तपाईँलाई एउटा कुरा घटना सुनाइदिन्छु, त्यो सदरुल मियाको हत्या हुँदाखेरि सप्तरीमा एउटा केटाले उसँग लभ, छोरीसँग लभ गर्छ, 7वटा छोराछोरी भएको केटाले लभ गरेर छोरीसँग अनि घरमा पस्ने क्या, उसको टार्गेट त के रहेछ भने उसको श्रीमानलाई मार्ने, के अरे बाउलाई मार्ने रहेछ। अनि छोरीसँग लामो कुरा गरेर 10 मिनट 15 मिनट लभको कुरा गरेर गरेर लास्टमा आज ड्याडी कहाँ हुन्छ सोध्ने अरे क्या अन्तिममा चाहिँ। अनि घरमै हुन्छ भने जाने भयो नि त, घरमा जानु होइन। एक दिन चाहिँ अनि उसले आज ड्याडी चाहिँ त्यो उसमा जानु के पेट्रोल पम्पमा सुत्न जानुभएको छ भन्ने बित्तिकै झ्यापझिप गरेर मारिदिइहाल्यो नि। हेर्नुहोस् है, आज त्यो कुरा खोज्ने उसलाई थाहा भएन बिचरा छोरीलाई, यो चाहिँ मेरो बाबालाई मार्न आएको छन् भने थाहा भएन। अनि उनीहरू चाहिँ उसले लभ गरेर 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 लास्टमा कुरा खुस्काइदियो। अब भनेपछि यी सबै तारतम्य के भने कसरी रविसँग त्यो जीबी राई कहाँ छ भने कुरा खुस्काउन खोजिरहेछन्। अब उसले फेरि कुरा खुस्काउँछ कि खुस्काउँदैन हेर्नु न, दुईपल्ट आकाशबाट पनि ल्याउँछु पतालबाट ल्याउँछु, एकपल्ट भाषण गरेर सुनेको थिएँ क्या मैले, ल्याउँछन् क्या रविले भनेर जस्तो लागेको थियो। पत्रकारिताको स्रोत खोले जस्तो हो र यो, त्यसो सोचेँ उसले। त्यही भएर त म टिना आएर भन्छु त उसलाई। त्यसो भएपछि ती सबैले गरेका कुराहरू चाहिँ कतै यो मान्छेले जीबी राईलाई खोज्देला र हाम्रो पैसा आउला कि भन्ने आश गरेका हुन्। जीबी राईलाई उनले खोजेका छैनन्। दुईपल्ट गृहमन्त्री खोजेनन् नि त, दुईपल्ट भइसक्यो नखोजेपछि के भने यिनले खोजेनन् भन्ने नै हो नि त। अब अरू गृहमन्त्री हुँदा त खोज भनेर पाइएन नि त, आफू गृह अरूले खोज भन्दा म होइन, अरूले खोज भन्दाखेरि चाहिँ अहिले गृहमन्त्रीलाई म गाली गर्छु, किन खोज्नु भएन रमेश लेखकजी भन्छु। तर रवि एन्ड रविका कम्पनीले भने म पत्याउँछु, किन तिम्रो त दुईपल्ट गृहमन्त्री भयो त, तिमीहरू चाहिँ के हेरेर बसिरहेको थियो हातमा जै तिमीहरूले पनि लुकाउने मध्ये एउटा हो नि त भनेर भन्न सकिन्छ। हेर्नुहोस् अब यो भएपछि के हुन्छ भने रविलाई तपाईँहरूले जतिसुकै गरे पनि यी सबै कुरा अब रवि के भने रविको क्रेडिट बजार भाउ सेयर बजार घटिसक्यो, यति घटेको छ कि बरु सुमना श्रेष्ठलाई मान्छेले पत्याउँछन्, बरु त्यो विराज भक्त के भन्छ नि उसलाई पत्याउँछन्। त्यहाँनिर हेर्नुहोस्, बरु अहिलेको कार्यवाहक जान्छ नि उसलाई पत्याउलान्, बरु त्यो बरु स्वर्णिम वाग्लेलाई मैले बौद्धिक गायक भनेको छु बरु उसलाई पत्याउँछन्, मैले उसो तुलना गर्दा। अब रविलाई अब पनि रविको पछि सती जाने मान्छेहरू भनेको चन्द्र शमशेरले उहिले सती प्रथा हटाइसकेका छन्। अहिले यिनीहरू रवि पछि सती गएर के गरेका हुन् मलाई आश्चर्य लागेको छ। तर के हुन्छ भने